साथीहरू, आज हामी एउटा यस्तो देशको कथा सुन्दैछौँ जसले इतिहासभरि आफ्नो स्वतन्त्रता कहिल्यै गुमाएन। यो कथा हो नेपाल। सयौं वर्षअघि जब संसार देशहरूमा होइन तर विशाल साम्राज्यहरूमा विभाजित थियो, त्यो समयमा धेरै शक्तिशाली राजाहरूले आफ्नो साम्राज्य विस्तार गर्ने प्रयास गर्थे। त्यो समय शक्ति नै सबै थोक थियो। जसको सेना बलियो, उसको राज्य ठूलो। भारतमा पनि त्यस्तै भयो। मौर्य साम्राज्यदेखि लिएर मुगल साम्राज्यसम्म धेरै ठूला शक्तिहरू उदाए। यी साम्राज्यहरूले विशाल भूभागमा शासन गरे, धेरै संस्कृतिहरूलाई आफ्नो अधीनमा ल्याए। तर एउटा सानो देश सधैँ स्वतन्त्र रह्यो, नेपाल। किन? के थियो नेपालमा यस्तो जसले संसारका ठूला ठूला आक्रमणकारीहरूलाई पनि रोकिदियो? उत्तर लुकेको छ नेपालको भूगोलमा र नेपालीहरूको साहसमा। नेपाल हिमालयको काखमा बसेको देश, जहाँ संसारका सबैभन्दा अग्ला पर्वतहरू छन्। यहाँको उचाइ, यहाँको चिसो र कठिन बाटाहरू कुनै पनि बाहिरी सेनाका लागि दुःस्वप्न जस्तै थिए। कल्पना गर्नुहोस्, हजारौं सैनिकहरू घोडा, हात्ती र भारी हतियार लिएर उकालो पहाड चढ्दैछन्। साँगुरा बाटाहरू, एकातिर भिर, अर्कोतिर गहिरो खोँच। एक गल्ती र मृत्यु निश्चित। जब आक्रमणकारी सेनाहरू नेपाल छिर्थे, उनीहरूका घोडा र हात्तीहरू यी उकाला पहाडहरूमा अघि बढ्न सक्दैनथे। सैनिकहरू अक्सिजनको कमीले थाक्थे, भोक र तिर्खाले कमजोर हुन्थे। चिसो हावा, कडा मौसम र अपरिचित भूमि, यी सबैले उनीहरूको मनोबल तोड्थ्यो। तर नेपाली योद्धाहरू भने यिनै पहाडहरूमा हुर्किएका थिए। उनीहरूलाई थाहा थियो प्रत्येक बाटो, प्रत्येक पहाड, प्रत्येक घाँटी। विशेष गरी गोर्खा सैनिकहरू। गोर्खा केवल नाम होइन, यो साहसको प्रतीक हो। उनीहरू सानो समूहमा पनि ठूला सेनालाई चुनौती दिन सक्थे। उनीहरूको रणनीति फरक थियो। सीधा युद्ध होइन, तर अचानक आक्रमण, छिट्टो प्रहार र तुरन्तै हराउनु। उनीहरूलाई थाहा थियो कहाँ लड्ने, कसरी लड्ने र कहिले प्रहार गर्ने। त्यसैले सानो सेना भएर पनि उनीहरूले ठूला ठूला आक्रमणहरू विफल बनाए। इतिहासमा धेरै प्रयास भए। धेरै शक्तिशाली शासकहरूले नेपाललाई आफ्नो अधीनमा ल्याउन खोजे, तर सबै असफल भए। मुगल शासकहरूले पनि नेपाललाई जित्ने प्रयास गरे, तर चाँडै नै उनीहरूले बुझ्न थाले, यो युद्ध जित्नुभन्दा यो युद्ध नलड्नु नै राम्रो छ। किनकि नेपाल जित्दा फाइदा कम, तर घाटा धेरै थियो। हजारौं सैनिक गुमाउने जोखिम, आर्थिक भार र अनिश्चित भविष्य। बरु मित्रता गर्नु र व्यापार बढाउनु अझ राम्रो विकल्प बन्यो। नेपाल भारत, तिब्बत र चीन बीचको महत्त्वपूर्ण व्यापारिक मार्ग थियो। यहाँबाट नुन, ऊन, सुन, मसला र धेरै सामग्रीहरू आदानप्रदान हुन्थे। त्यसैले यसलाई स्वतन्त्र राख्नु सबैका लागि फाइदाजनक भयो। यो केवल युद्धको निर्णय थिएन, यो एक बुद्धिमानी रणनीति थियो। नेपालले पनि समयअनुसार निर्णय लियो। जहाँ आवश्यक थियो त्यहाँ लड्यो, जहाँ आवश्यक थियो त्यहाँ सम्बन्ध बनायो। पछि जब बेलायतीहरू भारत आए, उनीहरूले पनि नेपालसँग युद्ध गरे। यो युद्ध सजिलो थिएन। दुवै पक्षले ठूलो क्षति बेहोरे, तर अन्तत उनीहरूले नेपाललाई पूर्ण रूपमा जित्न सकेनन्। एक सन्धि भयो र नेपाल स्वतन्त्र नै रह्यो। यो एउटा दुर्लभ उदाहरण हो जहाँ सानो देशले ठूला साम्राज्यहरूलाई रोक्न सफल भयो। साथीहरू, नेपालको कथा हामीलाई सिकाउँछ कि देश ठूलो हुनु आवश्यक छैन, बलियो हुनु आवश्यक छ। बलियो केवल सेनाले हुँदैन, बलियो हुन्छ मानसिकता, एकता र आत्मविश्वास। साहस, रणनीति र आफ्नो भूमिको सही प्रयोग, यिनै कुराहरूले नेपाललाई कहिल्यै नझुक्ने देश बनायो। आज पनि जब हामी हिमालयलाई हेर्छौं, त्यो केवल पहाड होइन, त्यो स्वतन्त्रताको प्रतीक हो। गोर्खा केवल सैनिक होइनन्, उनीहरू इतिहास हुन्। र नेपाल केवल एउटा देश होइन, यो एउटा भावना हो। यो केवल इतिहास होइन, यो एउटा प्रेरणा हो, स्वतन्त्र रहनको र आफ्नो पहिचान जोगाइराख्नको। धन्यवाद।